दर्शकवृन्द, यस हेटौडा जोर्नालिजम को आयोजक मध्ये प्रदेश नम्बर 3 का सम्मानीय माननीय उपाध्यक्ष सँग हामी लाइभमा गइरहेका छौँ। सर, आजको कार्यक्रमको अपेक्षा के राख्नु भएको छ?
आज यो कार्यक्रमबाट हामीले अपेक्षा राख्नुभन्दा पनि जुन चाहिँ सानो भाइ उसको कला र प्रतिष्ठालाई चाहिँ हामीले सबै सामु यस उहाँलाई चाहिँ सबै सामु उजागर गरेर र उहाँलाई पनि सानो केही हेल्प गर्न सकियोस् भन्ने एउटा अपेक्षा र हामी सबैजना नेपालीहरू मिलेर एउटा केही प्रोग्राम राखेर यसै प्रोग्रामबाट कति जो सकिन्छ त्यति पैसा सङ्कलन गरेर उसको चाहिँ एउटा राम्रो भविष्यको लागि हामीले यो प्रोग्रामको अपेक्षा राखेका छौँ।
अत्यन्त उत्साहजनक सहभागिता, विदेशमा रहेका प्रवासीहरू सम्पूर्ण खचाखच आउने क्रम बढिरहेको छ। यही मध्येमा यो कार्यक्रम आयोजकमा को को संस्था हुनुहुन्छ?
अहिले कार्यक्रम आयोजकमा चाहिँ यो अहिले तपाईँले ब्यानर देख्न सक्नुहुन्छ एकछिनमा। अहिले अब ब्यानर खुलिसकेको छैन, हेटौँडा पत्रकार समाजले उ गरिरहेछ र त्यो सँगसँगै हामीले चाहिँ यो दुबईमा रहेका जुन स्थानीय पत्रकार संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू र यसमा चाहिँ प्रदेश नम्बर 3 एकता समाजले पनि यसको चाहिँ प्रयोजन गरिरहेछ अहिलेसम्म। र तपाईँले पछाडि देख्न सक्नुहुनेछ स्क्रिनमा सबै आफ्ना जुन संस्था आयोजक संस्थाहरू जति छन् सबै त्यहाँ देख्न सक्नुहुनेछ र जुन जुन जति संस्थाहरूले सहयोग गरिरहेछन् र कति संस्थाहरू सहयोग गर्न अझै आतुर भइरहेछन्, ती संस्थाहरू आउने क्रम जारी नै छ। र अहिले एकिङ भन्न सकिँदैन कति संस्थाले सहयोग गर्छ र कतिवटा संस्था आउँछ भन्ने पछाडि तपाईँले सबै देख्न सक्नुहुन्छ, पछाडि नै आउनेछन्।
कार्यक्रममा अत्यन्त उत्साहपूर्वक सहभागिता मैले देखिरहेको छु। यो कार्यक्रममा हाम्रा आदरणीय कलाकारहरू कतिखेर आउनुहुन्छ?
उहाँहरू आउने क्रम जारी छ र 2:30 को कार्यक्रम स्टार्टिङ भनिया हो र उहाँहरू सायद जहाँसम्म लाग्छ अब आइ नै हाल्नुहुन्छ, थोरै समयमा आइपुगि नै हाल्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यति या।
उहाँ हुनुहुन्थ्यो हेटौडा जोर्नालिजम संस्थाका उपाध्यक्ष सुमन शर्मा। उहाँले हामी माझ आफ्ना इन्फर्मेसनहरू दिएर गइसक्नु भएको छ। दर्शकवृन्द, हामीले अन्य यस संस्थाका, यस आयोजकका विभिन्न पदाधिकारीहरूसँग पनि हामीले छोटो कुराकानी गर्नेछौँ। साथै हाम्रा नेपालबाट पाल्नुभएका विभिन्न कलाकारहरू, पत्रकारहरू, उहाँहरूसँग, विभिन्न मिडियाहरूसँग पनि हामीले छलफल तथा रिपोर्ट हामीले तपाईँहरूलाई पस्कने नै छौँ।